साउथ कोरियाको मार्च इन्टेक, अबको इन्टेकमा जिपिएको रिक्वायरमेन्ट घट्दैछ। अहिले जुन जिपिए रिक्वायरमेन्ट 3.2 छ भने अबबाट घटेर 3 जिपिए आउँदैछ। अफिसियल न्युज त अझै आइसकेको छैन, तर मोस्ट प्रोबेबल न्युज जुन मार्केटमा न्युज हल्ला चाहिँ फैलिरहेको छ। जब अफिसियल न्युज आउँछ, एक्ज्याक्टली इन्फर्मेसन तपाईँलाई मैले दिनेवाला नै छु, किनकि तपाईँले यसलाई फलो त गर्नुभएको छैन, मेरो टिकटकलाई गर्नुभएको छैन भने चाहिँ भर्खरै गरिहाल्नुहोस्। गर्नुभयो? ओके, that's great. किनकि अपडेट आउँदा बित्तिकै म तपाईँलाई इन्फर्मेसन दिन्छु। र तपाईँले तिनवटा चिजमा अहिले ख्याल राख्नु होला। कुन युनिभर्सिटी जाने अहिलेबाट नै चुज गर्नुहोस्, त्यसको बारेमा रिसर्च गर्नुहोस्, जुन मैले बिफोर भिडियो अलरेडी बनाइरहेको छु र अब फ्युचरमा पनि बनाउनेवाला छु। नम्बर सेकेन्ड, आइएल्समा भन्दा पनि बढी फोकस तपाईँले गर्नुहोस् कोरियन ल्याङ्ग्वेजमा, किनकि आइएल्सले तपाईँलाई कोरिया आउनको लागि मद्दत गर्छ, 5.5 भए मजाले पुग्छ। कोरिया आइसकेपछि पैसा कमाउनको लागि, तपाईँको ब्याकअप धान्नको लागि कोरियन ल्याङ्ग्वेज स्किल्स चाहिन्छ। त्यसको लागि चाहिँ राम्रोसँग अध्ययन गर्नुहोस् र अफिसियल न्युज आउँदा बित्तिकै चाहिँ मैले तपाईँलाई अपडेट गर्नेवाला छु। कति हुन्छ, 2.8 जिपिए हुन्छ कि 3 जिपिए हुन्छ, तपाईँलाई के लाग्छ अबको रिक्वायरमेन्ट?